लोकल स्थानीयहरू सबै त्रसित छन्। जनचेतनाको एक खालको चाहिँ अभाव छ। सरकारले अनि स्थानीय निकायहरूले चाहिँ यथार्थ कुरा के हो, कोरोनाको उनीहरू सङ्क्रमित त होइनन्, तर पनि कोरोनाको बिरामी हुन सक्छन्, त्यसले चाहिँ हावाबाट नि फैलिन्छ भन्ने एक खालको हल्ला छ होइन, यथार्थ के हो?
यस विषयमा चाहिँ ल्याएर राख्नै हुन्न, उनीहरूलाई चाहिँ नेपाल छिराउनै हुन्न भन्ने कुरो चाहिँ गलत हो। ल्याउनुपर्छ, उनीहरू पनि नेपाली हुन्, दाजुभाइ नै हुन्। तर यस विषयमा चाहिँ राज्यले के गर्नुपर्छ भने सुरक्षित ठाउँमा जहाँ चाहिँ घना बस्तीभन्दा बाहिर छ त्यहाँ लगेर चाहिँ प्रत्यक्ष निगरानीमा राखेर उपचार गर्दा चाहिँ सबैभन्दा उपयुक्त हुन्छ भन्ने मलाई।
सुरुमै सोचिन पर्ने हो। यो विषयमा चाहिँ सरकारको अलिकति कमजोरी चाहिँ देखियो।
उनीहरूलाई नेपाल लिएर आउनै पर्छ, यो सरकारको दायित्व पनि हो। अब यत्रो बाक्लो बस्ती भएको ठाउँमा ल्याएर राख्नु कि नेपालमा ठाउँ नभएको त होइन, धेरै ठाउँहरू छ खुल्ला ठाउँहरू। खुल्ला ठाउँहरूमा केही उनीहरूलाई पनि सहज हुने र अरू व्यक्तिहरूलाई पनि असर नपर्ने हिसाबले एउटा त्यस्तो ठाउँमा चाहिँ लगेर राख्दाखेरि भोलि किन अहिले 180 जनामा समस्या निस्केको छ भने भोलि यहाँ हजारौँजनामा समस्या निस्किन सक्छ।
चीनबाट फर्केर आउने नेपालीहरूलाई 14 दिन क्वारेन्टाइनमा राख्ने, त्यो क्वारेन्टाइनमा राख्ने स्थलमध्ये एउटा चाउनारायण नगरपालिकाको खैपाटी जो हामी आज यस सभा गरिरहेका छौँ, तालिम केन्द्रमा 14 दिन क्वारेन्टाइनमा राख्ने भन्ने जुन एउटा नेपाल सरकारको हिजोको निर्णय सार्वजनिक भयो, त्यो विषयमा हाम्रो गम्भीर ध्यानाकर्षण हुनुपर्दछ।
यस ठाउँमा नराख्नु हुन म विनम्र अनुरोध गर्दैछु। यदि यस्तो भएन भने यहाँका नागरिक उठेर उल्टो चाहिँ हामीले यसको सामना गर्नुपर्ने पनि देखेको छु।
कोरोना भाइरस भनेको त एकदम डेन्जर, हाम्रो सरसर हेर्दा हामी त्यस्तो बुझेका छौँ। त्यो कोरोना भाइरसको बारेमा गृह मन्त्रालयले नै बोलोस् र जुन सुरक्षित ठाउँ छ, जुन हाम्रो नेपालभरिमै अब जहाँसुकै पनि अब जनताहरू वरिपरि कति कमसेकम 15 किलोमिटर होइन अझ बढी चाहिन्छ, 20 किलोमिटर टाढा जनताको माझबाट धेरै टाढा जनतामा नपुग्ने ठाउँमा राख्नुपर्छ।